र हामीले उहाँहरूलाई भनेका थियौँ 30% उम्मेदवार त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मतमा हालिदिनुहोस् भनेको थियौँ। उहाँले हाल्छु भन्नुभएको थियो, पछि चाहिँ 18वटा सिट हाल्छु भन्यो, त्यसमा पनि 14वटा हाल्नुभएछ, त्यसमा पनि एकजना मात्रै पर्ने गरेर हाल्नुभएको रहेछ। त्यो व्यक्ति पनि, त्यो साथी पनि उहाँहरूसँगै नजिक भएको साथीहरूलाई हाल्नुभएको रहेछ। यस्तो किसिमले हामीलाई एउटा चाहिँ झुक्क्याएर जुन अगाडि बढ्नुभयो, त्यतिमा पनि हामीले ल ठिक छ अगाडि बढ्नुहोस् भनिरहेका थियौँ। 12 दिनसम्म हामीलाई इङ्गेज गराउनु भयो र अन्तिममा उहाँहरूले आफैले तोड्नुभयो। यो परिस्थिति चाहिँ एकदमै हाम्रो लागि पीडादायी भयो। यो पीडादायी परिस्थिति आम नेपाली जनताले बुझ्नेछ, बुझ्नुपर्छ। हामी कुनै एकता विरोधी होइन, एकताको लागि सम्पूर्ण विष पिएर भए पनि अगाडि बढ्नुपर्छ भनेर अगाडि आएको पार्टी हो।
यो हो नेपाल।